मानिलिनुहोस् तपाईले दिनुभएको चेक बाउन्स भयो, तपाई कालो सूचीमा सूचीकृत हुनुभयो। यस्तो अवस्थामा तपाई विदेश जान पाउनुहुन्छ कि पाउनुहुन्न? यदि विदेश जानुभयो भने तपाईले के कस्तो कठिनाइहरूको सामना गर्नुपर्छ? आउनुहोस् यी तमाम प्रश्नहरूमाथि आजको यस भिडियोमा चर्चा गर्नेछौँ र म हुँ तपाईहरूकै साथी अधिवक्ता पिटर जङ कुँवर। आजको प्रश्न हामीलाई धेरै साथीहरूबाट प्राप्त हुन आएको छ। ढिलो नगरी आजको प्रश्नको जवाफतिर लागौँ। कतिपय अवस्थामा कालो सूचीमा सूचीकृत भएको व्यक्तिलाई विदेश जानबाट राज्यका निकायले नै रोकावट सिर्जना गर्न सक्छ। यसलाई अलिक सजिलो तरिकाले भन्छु म। कतिपय अवस्थामा कालो सूचीमा परेको मान्छेलाई विदेश जानबाट राज्यका निकायले नै रोक्न सक्छ, तर चेक बाउन्स भएको कारण कालो सूचीमा सूचीकृत भएको व्यक्तिलाई विदेश जानबाट राज्यका कुनै पनि निकायले रोकावट सिर्जना गर्न सक्छ कि सक्दैन त? यो पनि तपाईहरूको महत्त्वपूर्ण जिज्ञासा हुन सक्छ। के हो त यसको जवाफ? तपाईहरूले के कुरामा स्पष्ट हुनुपर्छ भने चेक बाउन्सको कारण कालो सूचीमा सूचीकृत भएको हो भने तपाईलाई विदेश जानबाट रोक्नलाई अहिलेसम्म कुनै पनि स्पष्ट कानुन बनेको छैन। यसलाई थप सजिलो तरिकाले फेरि भन्छु म। कालो सूचीमा सूचीकृत भएको त्यस्तो व्यक्ति जो चेक बाउन्सको कारण कालो सूचीमा सूचीकृत भएको हो भने त्यस्तो व्यक्तिलाई विदेश जानबाट कुनै पनि कानुनले रोक्न सक्दैन। अब चर्चा गरौँ चेक बाउन्सको कारण कालो सूचीमा सूचीकृत भएको साथीहरू विदेश जाँदाखेरि के कस्तो समस्या भोग्नुपर्छ त? छोटकरीमा यस प्रश्नको पनि जानकारी लिइराखौँ। यदि तपाईहरू विदेशमा जानुभयो र त्यहाँ अर्निङ गर्नुभयो, इन्कम गर्नुभयो भने तपाईहरूले आफ्नै खाताबाट अरूलाई पैसा पठाउन सक्नुहुन्न, किनभने कालो सूचीमा परेको व्यक्तिले कुनै पनि किसिमको ब्याङ्किङ कारोबार गर्न पाउनुहुन्न। त्यस्तै यदि तपाईले विदेशमा कमाएर घरमा पैसा पठाउँछु तर आफ्नै एकाउन्टको थ्रुबाट र घरका मान्छेहरूलाई एकाउन्टबाट विथड्र गर्न लगाउँछु भनेर तपाईले सोच्दै हुनुहुन्छ भने यो काम तपाईले गर्न पाउनुहुन्न। त्यस्तै तपाई विदेश जान लाग्नु भएको छ र तपाईले ब्याङ्क एकाउन्ट पेश गर्नु पर्यो भने तपाई ब्ल्याकलिस्टमा परेको रेकर्ड देखिन सक्छ। यदि ब्ल्याकलिस्टमा परेको व्यक्तिलाई विदेशमा अध्ययनको लागि रोकावट गर्ने कानुन विदेशमा प्रचलनमा छ भने यस अवस्थामा पनि तपाईलाई असर गर्न सक्छ। तपाईले समग्रमा के बुझ्नुपर्छ भने चेक बाउन्स भएकै कारण कालो सूचीमा परेको व्यक्ति विदेश जानबाट कुनै पनि रोकावट आउन सक्दैन त्यस्तो व्यक्तिलाई। तर तपाईले अर्निङ गरेर आफ्नै ब्याङ्क मार्फत कसैलाई पैसा पठाउन चाहनुहुन्छ भने यस अवस्थामा चाहिँ तपाईहरूलाई कठिनाई आउन सक्छ। आशा गर्छु आजको प्रश्नको जवाफ तपाईहरू सबैले बुझ्ने शैलीमा दिन सके। भिडियो मन पर्यो भने धन्यवाद स्वरूप भिडियोलाई लाइक गर्नुहोला।